इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि।
कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ अब साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ बाँकी साथीभाइहरूले भन्नुहुन्छ। Thank you so much, thank you.
Business ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदीभाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो। एउटै चिज पिताम्बर एकदम पावरफुल त देखिएको छ। 4 सेड्युल, 5 सेड्युल, तिनवटा क्यामेरा, तिनवटा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी त्यो देख्दैछौँ।
धेरै धेरै शुभकामना। ताली त बजाउनु पर्यो।
लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्डबाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणित भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त्यो के भन्छ दाइ, त्यो नागरा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनुको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा गरेको आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much. त्यही नै भन्न चाहन्छु, के भने त्यसलाई अब।
एकचोटि यो गीत गाइदिनु न, म त लिरिक्स बुझिनँ त्यहाँनिर।
ला हाम्रो।
कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ अब साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ बाँकी साथीभाइहरूले भन्नुहुन्छ। Thank you so much, thank you.
टाइम लिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदीभाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो। Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिक सजिलो भएको छैन। एउटै चिज पिताम्बर एकदम पावरफुल त देखिएको छ। सौगत दाइले सेटमा अर्को एउटा चिज भनेको भए गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा पनि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन थट पुरु दाइलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि, डे वानदेखि पुरु दाई कृष्णजी हो मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो, त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष 4 सेड्युल, 5 सेड्युल, तिनवटा क्यामेरा, तिनवटा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुभव मलाई थाहा छ सबभन्दा धेरै हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट र त्यसमा अझै आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कलाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नु भएको छ। अबको पार्ट भनेको तपाईँहरूको मिडियाको अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुर्याउने चिजमा अझै होस्टेलमा हिस्सा मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्र होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much.
सबलाई हान्नु पऱ्यो दिमागमा, मनमा। यसले म सबैभन्दा पहिला thank you भन्न चाहन्छु मेरो टेक्निसियनहरूलाई र जसले ब्याकग्राउन्डमा बसेर डान्स गरिरहनु भएको थियो। फेस्टिभलको टाइम थियो, अनेस्टली भन्नुपर्दा उहाँहरूको पे पनि धेरै कम हुन्छ, अकर्डिङ हाम्रो आर्टिस्ट उहाँहरूको धेरै कम पे लिनुहुन्छ। त्यही पनि हाम्रो काम नबिग्रोस् भनेर हलिडेको आर्टिस्टहरू हुनुहुन्थ्यो जो चाहिँ ब्याकग्राउन्डमा डान्स गरिरहनु भएको थियो। तिहारको टाइम, लक्ष्मी पूजा सबै स्पोइल भएको थियो उहाँहरूको, त्यही पनि।
किराहरू माथिबाट यत्तिकै झरिरहेको थियो, उहाँको ड्रेसहरू देखिहाल्नुभयो। त्यस्तो बेलामा पनि बहिनीहरूले एकदमै मेहनत गरिदिनु भएको थियो। Thank you so much मेरो प्यारो प्यारो भाइ बहिनीहरू र मेरो टेक्निसियनहरू। त्यस्तै मेरो आर्टिस्टहरूको त कहिले तारिफ गर्न सकिँदा पनि सकिँदैन, यो भन्नुपर्ने कुरा पनि होइन, सबैले रिजल्ट देखिरहनु भएको छ। Thank you so much मेरो भाइ, जसले मेरो ऊर्जा, मेरो कुरालाई चाहिँ विश्वास गरेर यत्रो धेरै लगानी गरेर मलाई प्रुभ गर्ने मौका दिएको छ। Thank you so much producer Vishal Chaulagain. र I would like to thank Mister Kalacharan and the ma'am Gita Director ma'am. यस्तै सबैलाई thank you भन्न कि के भन्नु मन थियो, दाइले अहिले नै मलाई टाइमको बाउन्ड्री देखाइदिइसक्नुभयो। सो हामी तल पनि कुराकानी गर्न सक्छौँ, केही कुराकानी गर्नुपर्ने भए। अहिलेलाई I love you all, thank you all. यत्तिकै माया र सपोर्ट गरिदिइरहनु होला। Thank you.
शुभकामना। मेरो साथी सुपरस्टार दिलीप रायमाझीको छोरी पो हो त, सानसानो मान्छे हो, बुढाको इज्जत राख्नुपर्छ है। गुड, राख्छ त है त, ठिक छ। अबका लागि खतरा मान्छे मलाई किन मनपर्छ भने गजब अन्याय गरेको क्या अन्यायकै लागि छन् यहाँ।
यो गीत आफैमा एउटा इतिहास लामो बोकेको छ होइन। धेरै कष्टको साथ मेरो दिदीले यो गीतलाई यहाँसम्म लिएर आयो। अब इन्डियाबाट हामीले आउटसोर्स गरेको टिम, टेक्निसियनहरू, सामानहरू, प्रप्सहरू सबै कुरा। त्यतिखेर पनि धेरै च्यालेन्जेसहरू हुँदो रहेछ भन्ने कुरा मैले पनि पर्सनली फेस गरेँ होइन। अब हामी दिदीभाइ नै लागि पर्दा, इन्टायर हामी सबै टिम लागि पर्दा यति च्यालेन्जेस भयो भने चाहिँ एउटा राम्रो एक्सपिरियन्स के भयो भने आँटेर गऱ्यो भने इन्डस्ट्रीमा जे पनि गर्न सकिँदो रहेछ भन्ने कुरा हो। अब यो गीत के हुन्छ भोलि दर्शकको हातमा छ, तर मेरो लागि चाहिँ यो गीत सुपरहिट भइसक्यो। Thank you so much, त्यही भन्न चाहन्छु।
एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्कै दसैँको पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो, आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्रै भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्ने। फेरि त्यो सेट टाइममा पनि दिएन। अनि अर्को के थियो भने जुन यो ड्राई आइस थियो, त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाट। त्यो आउँदा लिएर आउँदा होइन, अब त्यो कता उठ्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै थिए, नाङ्गो थियो होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो बेला चाहिँ सजिलो भएको थियो।
Teaser was the first film what I'm working for him. So while I was watching Pitambar teaser, I was resembling him to somewhere, and I was not connecting actually when he was doing the act. But today when I saw his dance again, no, I saw the teaser twice, but still.
र आर्यन सिग्देल, गौरी मल्ल। ल हेर्नुहोस् त, तिनवटा फिल्मको कलाकार एउटै फिल्म, लगभग तिनवटा चारवटा फिल्मको कलाकार।
विशाल सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु पर्सनली। यत्रो लार्ज स्केलमा मुभी बनाउनु भएको छ, उहाँले गर्दा यो पोसिबल भएको छ। Thank you very much Vishal sir. किनभने सबैभन्दा पहिला नाम चाहिँ विशाल चौलागाईको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यसपछि डिरेक्टर साहेब, thank you very much. यत्रो ह्युज स्केलमा यत्रो एक्सन मुभी बनाउनु भएको छ। And thank you very much. It's been pleasure to be a part of Pitambar and no other than Puru.
म अगाडि थिएँ, यति साह्रोसँग रिसाउनु भएको थियो कि म के सोच्थेँ भने म भइरहेको भए चाहिँ बरु मेरो करोडौँ पैसा खाएर पनि म त्यसरी बोल्न सक्दिनँ थिएँ, म यसरी बोल्नु भयो कि म हेरेको हेरेको ल यति डिरेक्टरमा यति खुबी हुनुपर्छ, यति हुनुपर्छ जस्तो लाग्यो मलाई। त्यसको लागि हजुरलाई एकदम असली भन्न चाहन्छु। त्यो तारिफ पनि हो होइन, किनकि एउटा लेडी भइसके पछाडि त्यतिको नभइकन सबैले हेर्ने पनि हुन्छ नि त, सायद त्यही कारणले सेट हामीले कम्प्लिट नदिएको हुनसक्छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो ठ्याक्कै तिहारको 2-3 दिन अगाडि सुटिङ थियो, हामी टिकाको दिन लक्ष्मी पूजाको दिन पनि हामी सुटिङमै थियौँ। र यसमा म के भन्न चाहन्छु, मेरो डान्सर भाइ बहिनीहरूको म thank you भन्न चाहन्छु, किनकि उहाँहरूले लक्ष्मी पूजाको दिन पनि सुटिङ गरेर टिकाको दिन मात्रै आउनु भएको थियो। र अर्को कुरो के पनि छ भने म 10 दिनसम्म यही सेटमा थिएँ होइन, मेरो सुटिङको उसमा सेट बनाउनको लागि अलिकति पनि थिएँ। र म पुरुषलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै सपोर्ट पनि थियो। ल मास्टरजी मेरो फाइट यसरी भएको छ, तपाईँले गानाको लागि केही टेन्सन लिनु पर्दैन, ड्रेसको विषयमा लिनु पर्दैन, प्रप्सको विषयमा लिनु पर्दैन भनेर जुन सपोर्ट गरिदिनु भएको थियो त्यसको लागि पुरुषलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो विशालजीले जुन यो खर्चको लागि यतिसम्मको जुन मैले भनेको भन्दा राम्रो तरिकाले होइन दाइ तपाईँले यसरी गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर जुन सपोर्ट गरिदिनु भयो विशालजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दाजुबहिनीको जोडी चाहिँ योभन्दा माथि जाओस्, दिदीभाइ सरी,
दाजु बहिनी नै हो, दाजु बहिनी मेरो बहिनी नै हो।
ल यो चाहिँ सधैँ यस्तै रहिरहोस् भन्न चाहन्छु।
अनि नाच्ने हिरो हिरोइनलाई नि भन्नु नि त।
दिव्या दिदीलाई पनि म धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु, किनकि दिलीप दाईको नाम राखिदिनु भएको छ हजुरले। अनि किनकि सुटिङ सेटमा हामीले 20-22 दिन त उहाँले त्यो सुटिङमै डान्स प्र्याक्टिस थियो, किनकि त्यो बेलामा सुटिङ गर्दै आउँदै डान्स रिहर्सल गर्ने भनेको किनकि बडी एकदम थाकेको हुन्थ्यो, त्यो पनि 2-3 घन्टा डान्स प्र्याक्टिसलाई टाइम दिनुभएकोमा बधाई भन्न चाहन्छु।
दाइको त लम्बै रहेछ।
प्रदीपजीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु, राम्रो मानिदिनु भएको छ। एन्टायर टिमलाई बधाई भन्न चाहन्छु। यो गीतलाई मेरो पहिला गीत जस्तै माया गरिदिनु हुन विनम्र अनुरोध गर्छु। धन्यवाद।
अब आज हाम्रो चलचित्र पिताम्बरको पहिलो गीत म त फ्यान भयो यार हजुरहरूको अगाडि प्रेजेन्ट गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यो हामीले धेरै नै मिहिनेत गरेर बनाएको गीत हो। तिहारको बेला थियो, सबै कास्ट एन्ड क्रु आफ्नो फ्यामिलीबाट टाढा भएको थियौँ, तर हामीलाई कृष्णा दिदी अनि हाम्रो टिमले चाहिँ कहिले पनि त्यस्तो महसुस हुन दिनु भएन। हामीले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर यो 4-5 रातभरि सुटिङ गरेर होइन, सो यो सङ क्रिएट गरेको छौँ। सो आशा गर्दछु कि हाम्रो दर्शकहरूले एप्रिसिएट गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ। धन्यवाद।
मलाई सपोर्ट चाहिने भने डिरेक्टर होइन, डिओपी र प्रोड्युसर हो। र मलाई यो गीतमा चाहिँ तिनैजनाको सपोर्ट थियो, किनकि मेरो भन्दा पनि लगाव उहाँहरूको थियो। दाइ यो होइन अझसम्म यति गर्नु भनेर भन्नुहुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ यो होइन उहाँले नेक्स्ट सङको लागि योभन्दा हेभी सोचिसक्नु भएको छ। त्यसो भएर म उहाँलाई चाहिँ एकदमै मान्ने कारण अहिले मैले सेलो ढाक्ने कारण चाहिँ किनकि यत्रो खर्च लागेर गीत फेरि अर्को मैले होइन डबल खर्च गर्नुपर्छ दाइ भनेर आज हौसिँदै हुनुहुन्छ भनेपछि त पक्कै पनि होइन उहाँ जस्तो प्रोड्युसरहरू उहाँ जस्तो डिरेक्टर हुनुभयो भने चाहिँ पक्कै पनि हाम्रो लेभल अझ माथि पुग्छ जस्तो लाग्छ मलाई। जोस thank you.
धेरै वर्ष भयो ट्राई गरिराखेको, तर मन खोलेर फिल्ममा चाहिँ, थिएटरमा त गरिराखेको हो, तर फिल्ममा चाहिँ पर्फर्मेन्स गर्न पाएको आफ्टर लङ टाइम यो प्रोजेक्ट हो। धेरै कारणले गर्दाखेरि क्लोज टु my heart छ यो प्रोजेक्ट। कुनै कुनै धेरै जसो भनौँ काममा काम गरिन्छ अनि अर्को कामतिर लागिन्छ, तर कमै मात्र यस्तो कामहरू गर्न पाइन्छ जहाँ चाहिँ सम्बन्ध बनाउन पाइन्छ। यो फिल्ममा चाहिँ एकदमै मिठो सम्बन्ध बनाउन पाइएको छ, धेरै कुराहरू सिक्न पाइएको छ। I think नेपालको फाइनेस्ट एक्टर्स को बिचमा आफूलाई पनि उभिन पाउँदाखेरि एकदमै प्राउड फिल गर्छु र आगामी यात्राको लागि चाहिँ एकदमै एकदमै एक्साइटेड छु। तपाईँहरूको सपोर्ट जारी रहोस्। धेरै धेरै धन्यवाद डिरेक्टर साहब, प्रड्युसर साहब, सबै टिमलाई thank you so much.
छौँ। अझ कति नाम त मैले छुट्याएँ होला, हेर्नुहोस् त। धेरै धेरै धन्यवाद, thank you so much. आफ्नो सिटमा गएर बस्नु होला।